नवलपुरको गैँडाकोट नगरपालिकामा जिल्लामै पहिलो पटक प्रविधिको प्रयोग गरेर धान रोपाई गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ नवलपुरका प्रमुख देवराज अधिकारीले धान कार्यक्रम सञ्चालन भएको ठाउँमा प्रविधिको प्रयोग गर्दै धान रोपेर राष्ट्रिय धान दिवस मनाइएको बताउनुभयो। यसअघि जिल्लामा प्रविधिको प्रयोग गरेर धान रोपिएको थिएन। राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसर पारेर गैँडाकोटमा जिल्लाकै पहिलो पटक मेसिनले धान रोपिएको उहाँले बताउनुभयो। परियोजनाले धान जोन कार्यक्रम लागू गरेको गैँडाकोटको 11, 12, 14, 15 र 16 नम्बर वडामा कृषिमा यान्त्रिकरण गरिएको हो। अहिले धान जोन सञ्चालन समन्वय समितिसँग आफूहरूको साझेदारीमा मेसिन खरिद गर्ने प्रक्रिया भइसकेको उहाँले बताउनुभयो। आफूहरूसँग धान जोनमा आबद्ध 23वटा कृषक समूहका करिब 500 किसानद्वारा 500 हेक्टर बढी क्षेत्रफलमा धान लगाउने क्रम जारी रहेको उहाँको भनाइ छ। प्रविधिको प्रयोग गरी धान रोपाई गरिँदा किसानहरू पञ्चेबाजा बजाउँदै हर्षोल्लासका साथ रोपाईमा सहभागी भएका थिए। परम्परागत रूपमा रोपाई गर्दा लागत बढी हुने र उत्पादन कम हुने भन्दै उहाँले प्रविधिको प्रयोगबाट उत्पादन लागत घट्न गई उत्पादकत्वमा समेत वृद्धि हुने अधिकारीले बताउनुभयो। कृषि श्रमिक पाउन कठिन भएको अवस्थामा प्रविधिको प्रयोग गर्दा किसानहरूलाई धेरै कुरामा फाइदा हुने उहाँले बताउनुभयो। हालसम्म जिल्लामा करिब 40% रोपाई सकिएको कृषि ज्ञान केन्द्र नवलपुरले जनाएको छ। जिल्लामा 4000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको र धान खेती हुने कुल क्षेत्रफलको करिब 55% भागमा सिंचाई सुविधा रहेको ज्ञान केन्द्रले जनाएको छ। जिल्लामा ट्युबवेल भएका ठाउँमा रोपाई सकिएको छ भने कुलो र आकाशे पानीको भरमा रोपाई हुने ठाउँमा धान रोप्ने बाँकी छ। जिल्लामा साउनको दोस्रो हप्तासम्म रोपाई सकिने अनुमान छ। कतिपय स्थानमा किसानहरूले चैते धान स्याहारेपछि मात्रै बर्खे धान रोप्ने भएकाले पनि धान रोपाई ढिलो हुने गरेको छ।